खसेको व्यक्ति, ऊ धेरै बिग्रेको मानिस, त्यस्तो वक्ता प्रभुले त्यहाँ जुटाउनुहुन्छ र त्यो दिनको वचनले उसको जीवन परिवर्तन हुन्छ। अनि लगातार ऊ मण्डली जान सुरु गर्दछ, लगातार ऊ मण्डली जान सुरु गर्दछ। अनि दिन पर दिन उसको जीवन परिवर्तन हुँदै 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 आउँदछ। उसले सबै कुलतहरू छोड्दै जान्छ। त्यस पश्चात फेरि एउटा परीक्षा आउँदछ। त्यो परीक्षा उसले आफ्नो इच्छा पुरा गर्न खोज्दछ, साँचो क्रिस्चियन बन्छु भन्ने उसमा त्यो घमण्ड हुँदछ। त्यस पश्चात ऊ परीक्षामा पर्दछ। जब याकुबको पुस्तकमा हामी जान्छौँ, तर हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। त्यो मानिस चाहिँ खराब इच्छामा लोभिएर परीक्षामा पर्न जाँदछ। उसलाई परीक्षा जब ऊ भित्र त्यो खराब इच्छा लोभिएको परीक्षा ऊ भित्र त्यो खराब इच्छा गर्भधारण हुँदछ। त्यस पश्चात त्यहाँ एउटा घटना घट्न पुग्दछ। एउटा फोकलिक भन्ने हुन्छ, त्यो ठुलो ठुलो सामानहरू उचाल्ने गाडीको चक्का, जत्रै चक्काले उसको खुट्टा चेप्न पुग्छ। त्यतिखेर ऊ ठुलो स्वरले चिच्याउँछ त्यहाँ। त्यसपछि हालेलुया भनेको थाहा हुन्छ। त्यस पश्चात ऊ बेहोसमा हुन्छ। उसलाई त्यो कम्पनीको ढोकामा लडाइराखेको हुन्छ, हस्पिटल लाँदैन त्यहाँको मालिकले। त्यस पश्चात केही घन्टापछि होस आए पश्चात ऊ त्यहाँ लडिरहेको अवस्था हुन्छ। त्यसपछि उसले महसुस गर्छ, जब मैले यस्तो खराब सोच विचारहरू गर्दै थिएँ, मेरो आफ्नै इच्छा मेरो आकाङ्क्षाहरू पुरा गर्न खोज्दै थिएँ, मलाई जब चर्च गए पश्चात यसरी मेरो जीवन सुध्रेको थियो भन्ने महसुस हुँदछ। त्यस पश्चात उसलाई हस्पिटल केही घन्टापछि लिएर गइसके पश्चात उसको त्यो खुट्टाहरू भाँचिने कुचिने केही पनि गरेको हुँदैन, उसको राम्रै स्थिति हुन्छ, किनकि पैताला फुटेर रगत निस्किरहेको अवस्था हुन्छ। त्यस पश्चात ऊ निरन्तर चर्च जान सुरु गर्दछ, निरन्तर चर्च जान सुरु गर्दछ। अनि उसको जीवनमा चाहिँ प्रभुले फेरि पनि नयाँ काम गर्दै हुनुहुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो जब याकुबको 1 अध्यायको 14 र 15 पद त्यसले पाउँछ है, हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप चाहिँ पुरै बढ्न प्रभुले दिनु भएन छ। जब पाप पुरै बढेको भएदेखि त्यहाँ चाहिँ मृत्यु आउँथ्यो। प्रभुले मृत्युसम्म पुग्न चाहिँ त्यस व्यक्तिलाई दिनुहुन्न। अनि यहाँहरूलाई मैले के भन्न चाहेको भन्दाखेरि त्यही व्यक्तिद्वारा अहिले प्रभुको महान कामहरू हुँदैछ। त्यही व्यक्तिद्वारा नै अहिले 13-14 वर्षको अन्तरालमा प्रभुले देश विदेशमा लगेर प्रभुले आफ्नो राज्यको धेरै कामहरू गर्दै हुनुहुन्छ। अनि त्यो कामहरू अहिले फौजी दाजुभाइहरूद्वारा खोज्दै हुनुहुन्छ। तपाईँहरू जतिले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, तपाईँहरूसँगबाट खोज्दै हुनुहुन्छ प्रभुले। तपाईँ आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, तपाईँहरू दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूद्वारा नै प्रभुले यी कामहरू खोज्दै हुनुहुन्छ। आज जुन काम चाहिँ त्यो व्यक्तिद्वारा प्रभुले गर्दै हुनुहुन्छ। अनि अहिले जब दुई ठाउँमा नयाँ सेवाहरू सुरु भइराखेको छ, त्यस ठाउँको निम्ति पनि प्रभुले हरेक कुराहरू जुटाउँदै हुनुहुन्छ। आज भर्खरकै आशिष पनि म तपाईँहरूलाई बताउन चाहन्छु। जब अहिले भोलिसित हाम्रो 5 हप्ता हुन्छ त्यस ठाउँमा सेवा सुरु भएको, एउटा ठुलो गाउँको बिचमा छ। त्यो सेवाको निमित्त हामीले एउटा कोठा भाडामा लिएर सेवा सुरु गरिरहेका छौँ। त्यहाँको निम्ति हामीले केवल प्रार्थना मात्रै गरेका थियौँ, तर हामीले कुनै पनि व्यक्तिहरूलाई हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भनेर त्यसरी प्रार्थनाको विषय नदिँदा नदिँदा पनि प्रभु हाम्रो जिउँदो परमेश्वरले ती कुराहरू देख्नुभएको छ, ती प्रार्थनाहरू सुनिदिनु भएको छ। अनि हामीले सोच्दै नसोचेको व्यक्ति एकजनाले अघि भर्खरै 1-2 घन्टा अगाडि मेरो हातमा केही भेटीहरू ल्याएर दिँदै हुनुहुन्थ्यो। तपाईँले यसरी सेवा गर्दै हुनुहुन्छ, त्यो सेवाको निम्ति तपाईँलाई आजभन्दा एक हप्ता अगाडिदेखिबाट मलाई प्रभुले देखाउनु भएको भनेर त्यो भाइ आएर मलाई केही भेटीहरू दिँदै हुनुहुन्थ्यो। अनि हामीले प्रार्थना गऱ्यौँ। अनि त्यस पश्चात प्रभुले आज धेरै कामहरू गर्दै हुनुहुन्छ। अनि तपाईँ र मबाट नि प्रभुले चाहनुभएकै थुप्रै कामहरू छ। येशूमा चाहिँ सबै प्रशस्तता छ भनेर भन्छ बाइबलले। येशूमा मात्रै सबै प्रशस्तता छ भनेर भन्छ। अनि तपाईँ र मैले थाहा पाउनुपर्छ, जब 2 पत्रुसको 1:3 त्यही कुराहरू भन्छ, येशूमा मात्रै सबै प्रशस्तता छ भनेर भन्छ। भनेर थाहा पनि हामीले गर्नुपर्छ। त्यतिखेर त्यो व्यक्तिलाई केही कुराहरू थाहा हुँदैन, उसले त्यो जीवनहरू जिइरहेको अवस्था हुन्छ। र पनि प्रभुले उसको जीवनबाट चाहिँ महान कामहरू गर्ने इच्छा हुँदा हुँदै पनि तर त्यो आफ्नो इच्छा र आकाङ्क्षामा लोभिएर ऊ चाहिँ खराब इच्छामा केन्द्रित हुन पुग्दछ। त्यसमा ऊ लम्किँदै गरेको अवस्थामा जब बाइबलले के भन्दछ, मानिस त्यो अल्को भए तापनि, त्यो गोरो भए तापनि, सुन्दरता भए पनि, त्यो शक्तिशाली भए तापनि, तर प्रभुले चाहिँ के गर्नुहुन्छ भने त्यस्तो व्यक्तिको ख्याल नगर्नु है। ऊ जस्तो सुकै सुन्दर, ऊ राम्रो, ऊ अल्को बलियो जस्तो सुकै भए नि त्यस्तो व्यक्तिको ख्याल नगर्नु जो चाहिँ दुष्ट छ। मैले त्यसलाई इन्कार गरेको छु भन्नुहुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ इन्कार गरेको छु। अनि परमप्रभुले मानिसहरूले चाहिँ हेर्नुहुन्न, परमप्रभु परमेश्वरले चाहिँ मानिसहरूले हेरेको जसरी हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले चाहिँ मानिसको हृदय हेरेर विचार गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हरेक व्यक्तिलाई हेर्ने दृष्टिकोण परमप्रभु परमेश्वरले हेर्ने दृष्टिकोण फरक छ। परमप्रभु परमेश्वरले मानिसबाट असल कार्यहरू गर्न चाहनुहुन्छ, असल कुराहरू खोज्दै हुनुहुन्छ, तर मानिस आफ्नै इच्छा र आकाङ्क्षामा लोभिएर ऊ खराब गर्न पुग्दछ। र पनि परमप्रभु परमेश्वरले बारम्बार उसलाई फर्काउन खोज्दै हुनुहुन्छ, र पनि ऊ फर्किने इच्छा गर्दैन भने ऊ त्यसमै रमाउँदै जान्छ। उसलाई परमेश्वरले त्यसमै छोडिदिनुहुन्छ। पछि अन्तमा गएर फेरि पनि ती परीक्षाहरू हुँदै त्यो मानिस परमेश्वरले प्रयोग गर्नु चाहनुहुन्छ भने त्यो मानिस प्रयोग हुँदो रहेछ भनेर बुझ्ने कुरा यहाँबाट छ। अनि अर्को कुरा के छ भने जुन कुरो चाहिँ सधैँभरि हुँदैन त्यसमा हामी लागिरहनु हुँदैन भन्छ धर्मशास्त्रले। जुन कुरा चाहिँ सधैँभरि हुँदै हुँदैन भने त्यसमा हामी लागिरहन हुँदैन भन्छ। हामी ख्रीष्टका सेवकहरू हौँ, हामी ख्रीष्टका अनुयायीहरू हौँ। जुन कुरा हाम्रो लागि हुँदै होइन त्यसमा हामी लाग्न हुँदैन। जुन त्यो समयमा जुन कुरा हाम्रो थिएन, जुन कुरा प्रभुको इच्छा थिएन, त्यो कार्यहरू गर्न लगाउने इच्छा, तर ऊ त्यसमा त्यो इच्छा ऊभित्र जागेको कारणले गर्दाखेरि ऊले धोका पाउन पुग्दछ। जब 1 यूहन्ना 2 अध्यायको 15 देखि 17 सम्म गएर हामी त्यो कुराहरू पाउँदछौँ। मर्कूस 4:19 नि ती कुराहरू हामी पाउन सक्छौँ। अनि जब अर्को कुरा के छ भने येशूसँग भएको सम्बन्धमा हामीहरू एकदम सन्तुष्ट भएर रहनुपर्छ। अरू संसारसँग भएको सम्बन्धमा होइन, येशूसँग भएको सम्बन्धमा चाहिँ हामी एकदम सन्तुष्ट भएर रहनुपर्छ अनि भरोसा उहाँमा नै राख्नुपर्छ भनेर बताउँछ। जब हिब्रूको पुस्तकले हिब्रू 13:5 हामी गयौँ भने त्यही कुराहरू बताउँछ। येशूसँग भएको सम्बन्धमा हामी सन्तुष्टि भएर रहनुपर्ने अनि उहाँमा नै भरोसा अनि आशाहरू राख्नुपर्ने कुराहरू बताउँदछ। त्यसै कारणले गर्दाखेरि अन्तमा परिस्थितिहरूलाई हेरेर हामी जीउने होइन, येशूमाथि हामी केन्द्रित भएर जिउन पर्ने कुराहरू छ। परिस्थितिहरू थुप्रै हुन्छ, परीक्षाहरू थुप्रै हुन्छ, अब संसारमा भएको थुप्रै थोकहरू छ, यी ठोकरलाई हेरेर होइन, ती परिस्थितिहरूलाई हेरेर होइन, तर हामी जिउने कुरा चाहिँ येशूमा केन्द्रित भएर जिउनु पर्ने कुरा हुन्छ। फिलिप्पीको पुस्तकले तपाईँ र मलाई त्यही कुराहरू बताउँदछ, जुन कुराहरू आज तपाईँ र मलाई बताउँदै हुनुहुन्छ परमेश्वरले। यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने कुराहरू छ। अनि अन्तमा हामी येशूमा सन्तुष्ट हुनुपर्छ, किनभने ख्रीष्ट हामीमा हुनुहुन्छ भन्ने सबै कुरा चाहिँ हामीसँग हुनुहुन्छ। जब ख्रीष्ट येशू तपाईँ र ममा हुनुहुन्छ भने सबै कुरा हामीहरूसँग हुन्छ। यी कुराहरूमा हामीले जहिले पनि भुल्न हुँदैन। ख्रीष्ट जब हामीसँग हुनुहुन्छ सबै कुरा हामीहरूसँग हुनुहुन्छ। जस्तै परीक्षाहरू आए तापनि परमेश्वरले ती परीक्षाहरूबाट तपाईँ र मलाई चाहिँ बचाउन चाहनुहुन्छ। ती परीक्षाहरूबाट तपाईँ र मलाई सफलता दिन चाहनुहुन्छ। त्यसै कारण गर्दाखेरि उहाँले भन्नुहुन्छ, मेरा प्यारा भाइ, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान चाहिँ स्वर्गबाट नै हो भनेर धर्मशास्त्रले तपाईँ र मलाई बताउँदछ। यो वरदान चाहिँ ज्योतिका पिताबाट आउँछ है, अन्त कहीँबाट आउँदैन। जुन वरदानहरू हामी खोज्दै हिँड्दछौँ, ती वरदानहरू हामी संसारमा खोज्दै हिँड्दछौँ, ती वरदानहरू चाहिँ अन्त हामी कहीँ पनि प्राप्त गर्न सक्दैनौँ। त्यो चाहिँ पिताबाट आउँछ, स्वर्गबाट हो, जुन स्वर्गबाट यो वरदान ज्योतिका पिताबाट आउँछ। अनि बदलिरहने छाया जस्तो उहाँमा कुनै पनि हेरफेर हुँदैन। जब छाया जस्तो बदलिरहने हेरफेर उहाँमा हुँदैन, जब तपाईँ र म उहाँमा जब केन्द्रित रहन्छौँ, कुनै पनि अदर बदर हुँदैन। किनकि उहाँले के भन्नुहुन्छ, तिमीहरू ममा भयो भने म तिमीहरूमा हुनेछु। साँच्चीकै उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभएको कुराहरू हामीले कहिले पनि भुल्न हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभएको कुरा कहिले पनि भुल्नुहुन्न। यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ, उहाँको एउटा सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। कारण अनि परमेश्वरको महिमा त्यहीँबाट हुन्छ। अनि यी कुराहरू हामीले याद गर्नु परेको कि विगतमा जे जस्तो कुराहरू भए तापनि जब अहिले हामीले जब परमेश्वरलाई प्राप्त गरेका छौँ, पाएका छौँ, अब जिउने कुराहरू चाहिँ म सामना गरेर त्यसले चाहिँ जीवनको त्यो मुकुट पाउने इच्छा राख्नु पर्दछ। अनि जीवनको त्यो मुकुट पाउने छ भने धर्मशास्त्रले त्यो मानिस धन्य हो जो चाहिँ आपद विपदमा पनि स्थिर रहन्छ है। जस्तै परीक्षाहरूमा, जस्तै आपद विपदमा पनि त्यो स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ, जो चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। यी कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रतिज्ञाहरू हो। त्यो मानिस धन्यको हो जो आपद विपदमा पनि स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ, जो चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको महिमा भएको होस्। अनि यहाँहरू जतिले सुनिदिनुभयो यहाँहरूलाई पनि धेरै धन्यवाद। समय फेरि सञ्चालकज्यूले नै लिनुहुनेछ।